यही छ। र म चाहिँ आज तपाईँहरूलाई यो पास्टरको अलिकति फुल फर्मबाट चाहिँ यो पास्टरीय बर्दान के रहेछ म चाहिँ तपाईँहरूलाई त्यो देखाउन लागिरहेको छु। किन भन्दा पास्टरीय बर्दान के रहेछ है हामी थाहा गर्नेछौँ है त। यो व्यक्तिले यो बर्दान लिन सक्छ कि सक्दैन त त्यो थाहा गरेर परमप्रभु परमेश्वरले के गर्नुहुन्छ, त्यो वरदान दिनुहुन्छ। यदि यो वरदान लिनको निम्ति चाहिँ ऊ तयार भइसकेको छैन भने उहाँले के गर्नुहुन्छ, तयार गराउनुहुन्छ है, तयार गराउनुहुन्छ। भोलिको दिनमा थाहा छैन, भोलिको दिनमा प्रवासी मण्डलीका हरेक विश्वासी त्यो पास्टर हुन सक्छ। कि इच्छै छैन र?
हेर्नुहोस्।
इच्छा गर्नु राम्रो कुरा हो, इच्छा गर्नुपर्छ, तर दिने नदिने परमेश्वरको हातको कुरा हो। माग्नु पनि पर्छ, तर परमप्रभु परमेश्वरले दिनुहुने उत्तरको चाहिँ खोजी गर्नुपर्छ हो। तर मैले मेरो बलले, मेरो बुद्धिले, धन सम्पत्तिले होइन, पास्टरलाई के मनपर्छ त्यो खुवाएर हुन्छ कि होइन, यसो विचार गरे के चाहिँ खान्छ भनेर विचार गरे, लयो खुवायो होइन, विभिन्न कुराहरू हुनसक्छ, विभिन्न रणनीतिहरू हुन सक्छन्, सोर्स फोर्स लगाएर हुन्छ कि कुनै पनि तरिकाले होइन यो चाहिँ इच्छा गरिरहेको हुनसक्छ। तर पहिलो कुरो चाहिँ जब हामीले यो पास्टरीय बर्दान के हो भनेर हामीले थाहा गऱ्यौँ भने कतिजनाले ल ठिक छ प्रभु म जहाँ छु त्यहीँ छु, मलाई त्यो ठाउँमा चाहिँ नलानुहोस् है भनेर भन्नुहुन्छ भने कतिजनाले प्रभु मलाई त्यसको निम्ति तयार गर्नुहोस् भन्नुहुन्छ। हालेलुया। बी फर के रहेछ? रेस, दौड। पी फर पेन, दुखाइ। ए फर एसेप्ट, स्वीकार गर्नु। एस फर स्याम्पल, नमुना, उदाहरण। टी फर टेर, आँसु। ओ फर ओप्रोबियम, अपमान। Are for race, दौडिनु। भएको छ। अपमान र दुःखलाई स्वीकार गरेर आँसुलाई लुकाउँदै उदाहरणीय बनेर येशूको पछि पछि दौडने दौड, यो नै पास्टरीय बर्दान हो। त्यो दौड दौडिनु पर्दछ पास्टरले। अझ हामी त्यहाँ पुग्छु अथवा म त्यो वरदानको लागि म जसरी नै प्राप्त गर्छु भन्दै गर्दाखेरि पहिला यसको लागि तयार हुनुपर्दछ, अनि मात्रै प्रभुले दिनुहुन्छ त्यो वरदान। आज मानिसले पास्टर भयो भने मण्डलीमा आएर देख्ने बित्तिकै यो पास्टर हो वाह भन्छ भन्ने सोचेको हुन्छ, यो पास्टर हो भन्ने बित्तिकै सायद यसले त डलर खान्छ होला भन्ने सोचेको हुन्छ। तर सोचे जस्तो होइन पास्टरीय सेवा। पास्टरीय सेवा भनेको दर्द र दुखाइलाई स्वीकार गरेर आँसुलाई लुकाउँदै पनि उदाहरणीय भएर मण्डलीको अगाडि, समाजको अगाडि उदाहरणीय भएर येशूको पछि पछि दौडिने दौड नै पास्टरीय बर्दान, त्यो पास्टरीय सेवाको वरदान। आज किन यो पास्टरीय सेवाको वरदान भनेको किन यति धेरै अपमानलाई सहँदै होइन, दुःखलाई सहँदै अनि आँसु लुकाउँदै उदाहरणीय भएर येशूको पछि दौडिने सेवा अथवा वरदान चाहिँ किन भन्दा साँचो गोठालो को अरे? येशू ख्रीष्ट नै साँचो गोठालो हुनुहुन्छ अथवा साँचो पास्टर नै येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ यसैको निम्ति स्वर्गबाट अभिषेक भएर आउनुभएको व्यक्ति हुनुहुन्छ। अनि उहाँ यो संसारमा आउनुभयो, उहाँले के गर्नुभयो? अपमानलाई सहनुभयो, उहाँले दर्द दुखाइलाई उहाँले सहनुभयो। जब उहाँ अन्तिम रातमा प्रार्थना गर्दै गर्दा, गेत्सेमनीमा गएर प्रार्थना गर्दै गर्दा उहाँले के भन्नुभएको थियो? पिता हुन सक्छ नि यो कसौरा मबाट हटोस्, र पनि मैले इच्छा गरे जस्तो होइन, तर तपाईँको इच्छा पुरा होस्। अपमान र दुखाइलाई उहाँ स्वीकार गर्दै हुनुहुन्छ। म ठिक छ प्रभु, म स्वीकार गर्छु। उहाँ तयार हुनुभएको छ। आज मण्डलीको पास्टर उहाँको सहायक गोठालो हो, अनि उहाँको दुःखमा, उहाँको पाइलामा पछ्याउने व्यक्ति हुनुपर्छ। उहाँले के गर्नुभयो? आँसु बगाउँदै प्रभु पिता मलाई यिनीहरूले मारे भनेर उहाँले आँसु बगाउनु भयो। आँसु बगाउनु भयो भनेर बाइबलले लेखेछ। हो, उहाँ रुनुभयो, लाजरसको मृत्युमा रुनुभयो भनेछ। तर कलवरी क्रुसमा उहाँ टाँगिनै जाँदाखेरि उहाँ धुरु धुरु रुनुभयो, आँसु बगाउनु भयो, विलाप गर्नुभयो भनेर भनेछ छैन।
छैन।
उहाँले आँसुलाई लुकाएर उदाहरणीय भएर, अघि हामीले वर्सिप पनि सुन्दै थियौँ, पिता यिनीहरूले के गर्दैछ थाहा छैन, यिनीहरूलाई क्षमा गरिदिनु भएको होस्। अपमानलाई सहनु भएको छ, दुखाइलाई सहनु भएको छ, र पनि भन्दै हुनुहुन्छ यिनीहरूले के गर्दैछन् थाहा छैन, पिता यिनीहरूलाई क्षमा गरिदिनु भएको होस्। हो, अनि के गर्नुभएको छ? जहाँ लगेर उहाँलाई टाँगिँदैछ त्यो कलवरीमा उहाँले आफ्ना पाइलाहरू बढाइरहनु भएको छ। त्यो दौड क्रुस बोकेर कलवरीतिर आफ्नो दौड चाहिँ उहाँले दौडिरहनु भएको छ। आज पास्टरी सेवा पनि त्यही हो, येशूको पाइलामा पाइला टेकेर कलवरीतिर दौडिने गर्छ। त्यसको लागि पहिला चाहिँ हामी तयार हुनुपर्छ, अनि मात्रै यस वरदानको लागि चाहिँ हामी वरदानको खोजी गर्नुपर्छ। हालेलुया। जब हामी यो कुरालाई बुझ्दछौँ भने हामी भन्दैनौँ प्रभु मलाई यो वरदान दिनुहोस् भनेर हामी भन्दैनौँ। त्यसैले पहिलो कुरो चाहिँ वरदानलाई चिन्न सक्नुपर्छ। जे वरदानको इच्छा गर्नु राम्रो कुरा हो, खोजी गर्नु राम्रो कुरा हो, तर यो वरदान भनेको कस्तो वरदान हो त्यो चाहिँ हामीले थाहा गर्नु आवश्यक छ। थाहा गरेर माग्नु आवश्यक छ। हालेलुया।
हालेलुया।
यसैले प्रिय मण्डली, पास्टरीय वरदानहरू कति छन् अरे? विभिन्न किसिमका छन्, तर कसले दिनुहुन्छ? एउटै पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ।
पवित्र आत्मा।
उहाँले दिनुहुने वरदान हो। मानिसले आफ्नो बलले बुद्धिले पाउने कुराहरू होइन, धन सम्पत्तिले पाउने कुराहरू होइन। हो, आज मानिसहरूले विभिन्न तरिकाले खुट्टा तानेर लडाएर पछारेर के गरेर हुन्छ, म चाहिँ अगाडि बढ्छु भनेर लागि परेको हुन्छ होइन। जस्तो हामीले त्यसैले आज जब हामी यो वरदानको इच्छा हामी गर्दै गर्दछौँ भने पहिला यसको लागि हामी तयार हुनुपर्छ। येशूले यी सबै कुरा गर्नुभयो अनि भन्नुभएको छ, मैले तिमीहरूको लागि यी सबै गरेँ, अब तिमीहरूको लागि चाहिँ मैले एउटा उदाहरण छोडेको छु, तिमीहरूले पनि त्यसै गर। हालेलुया। यसैले मण्डली परिवार, भोलिका दिनमा परमप्रभु परमेश्वरले यो वरदानको लागि तपाईँहरूलाई चलाउनु भयो भने पछि नहट्नुहोस्, तर अहिलेदेखि नै के गर्नुहोस्, यसको लागि तयार हुनुहोस्। तर प्रभुले दिनु भएन भने म मेरो बलले, बुद्धिले, विद्याले, धनले, सम्पत्तिले, विभिन्न होइन रणनीति, चाणक्य नीति, के के नीति प्रयोग गरेर हुन्छ, म त्यसलाई पछारेर त्यहाँ जान्छु चाहिँ नभन्नुहोस्, कसैले पनि नभन्नुहोस्। यदि उहाँले दिनु भएन भने नभन्नुहोस्, तर उहाँले दिनुभयो भने पछि नहट्नुहोस्।
आमेन।
हालेलुया।
हालेलुया।